नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। एमाले रेसुङ्गा नगर कमिटिद्वारा रेसुङ्गा क्याम्पस सञ्चालक समितिको राजीनामा माग, स्थानीय सरकारले कुनै चासो नदिएको आरोप। कृषि प्राविधिक शिक्षामा घट्यो आकर्षण, गुल्मीमा कृषि पढ्ने विद्यार्थी पाउनै मुस्किल। पछिल्लो 24 घण्टामा नेपालमा एकै दिन 444 जनामा कोरोना पुष्टि, संक्रमित 3 जनाको मृत्यु। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गुल्मीमा तीव्र, जिल्ला स्तरीय छनौटमा 546 खेलाडीको नाम दर्ता।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले रेसुङ्गा नगर कमिटिले रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालक समितिको राजीनामा माग गरेको छ।
बिहीबार सदरमुकाम तमघासमा पत्रकार सम्मेलन गरी रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालक समितिले आर्थिक सङ्कटकालको घोषणा गरेको हुँदा जिल्लामै उच्च शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित हुने देखिएको भन्दै सञ्चालक समितिको राजीनामा माग गरिएको नेपाल कम्युनिस्ट पार्टी एमाले रेसुङ्गा नगर कमिटिका अध्यक्ष हरिप्रसाद पोखरेलले बताउनुभयो। जिल्लाका सरकारवालाहरूसँगको छलफल बिना र विद्यार्थी भर्नाको समयमा गरिएको यो घोषणाले सबैलाई निराशा बनाएको भन्दै उक्त निर्णयले शिक्षाप्रेमीलाई दुखी बनाएको नगर कमिटी अध्यक्ष पोखरेलले बताउनुभयो।
क्याम्पस स्थापना र विकासमा सबै तह र पक्षको समान भूमिका रहने भए तापनि नेपाली काङ्ग्रेसले लामो समयदेखि आफ्नो वीरताको रूपमा उपयोग गर्दै आइरहेको यो क्याम्पसमा गरिएको अप्रत्याशित आर्थिक सङ्कटको घोषणा निन्दनीय छ। आर्थिक सङ्कटकालको नाममा क्याम्पसका सयौं विद्यार्थीको भविष्य अन्यल बनाउने, क्याम्पसमा सिङ्गो जीवन समर्पित गरेका प्राध्यापक कर्मचारीको पेसागत हकहित सुनिश्चित गर्न नसक्ने सञ्चालक समिति र प्रशासन नेतृत्व जिम्मेवारीमा बसिरहनु नैतिक प्रश्न उठेकोले तत्काल राजीनामा दिन समेत जोरदार माग गर्दछ।
क्याम्पस स्थापना र विकासमा सबै तह र पक्षको समान भूमिका रहने भए तापनि नेपाली काङ्ग्रेसले लामो समयदेखि आफ्नो वीरताको रूपमा उपयोग गर्दै आइरहेको यो क्याम्पसमा गरिएको अप्रत्याशित आर्थिक सङ्कटको घोषणा निन्दनीय भएको एमाले रेसुङ्गा नगर कमिटिले आरोप लगाएको छ। आर्थिक सङ्कटकालको नाममा क्याम्पसका सयौं विद्यार्थीको भविष्य अन्यलमा बनाउने, क्याम्पसमा सिङ्गो जीवन समर्पित गरेका प्राध्यापक कर्मचारीको पेसागत हक हित सुनिश्चित गर्न नसक्ने सञ्चालक समिति र प्रशासन नेतृत्व जिम्मेवारीमा बसिरहनुमा नैतिक प्रश्न उठेकोले तत्काल राजीनामा दिन समेत माग गरेको अध्यक्ष पोखरेलले बताउनुभयो। स्थानीय निर्वाचनमा यस्तो लोकप्रियताको लागि क्याम्पसको उन्नतिको प्रतिबद्धता देखाएर स्थानीय निर्वाचन जितेको नेतृत्वले क्याम्पसप्रति कुनै चासो नदिएको आरोप लगाएको छ। रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालक समितिले केही दिन अघि आर्थिक सङ्कटकाल घोषणा गरेको छ।
नेपाल एक कृषि प्रधान देश हो। नेपाल कृषि प्रधान देश भए पनि गुल्मीमा कृषि प्राविधिक शिक्षा लिनका लागि विद्यार्थी भने अनिच्छुक देखिएका छन्। गुल्मीका विभिन्न सामुदायिक विद्यालयमा र एक शिक्षालयमा डिप्लोमा इन एग्रिकल्चर शैक्षिक कार्यक्रम सञ्चालन भए पनि विद्यार्थी पाउन मुस्किल भएको तुराङ बहुप्राविधिक शिक्षालय तुराङका प्रमुख प्रदीप राज पाण्डेले बताउनुभयो।
विद्यार्थी नपाएपछि शिक्षालय चलाउन निकै गाह्रो भएको शिक्षालय प्रमुख पाण्डेको भनाइ छ। चन्द्रकोट गाउँपालिकाको तुराङमा गत सालदेखि कृषि बाली विज्ञान पढाइ सुरु भए पनि विद्यार्थी पाउन गाह्रो रहेको उहाँले बताउनु भएको छ। पोहोर साल 24 जना पढ्ने विद्यार्थी थिए, अहिले जम्मा 15 जना छन्, उहाँले भन्नुभयो। 40 जनाको पढ्ने कोटा भए पनि विद्यार्थी पाउन निकै गाह्रो भएको छ। राज्यले कृषि क्षेत्रलाई प्राथमिकता नदिए जस्तै कृषि पठन पाठनमा पनि समुदायको ध्यान पुगेन। गुल्मीका 12वटा स्थानीय तहमा 8वटा सामुदायिक विद्यालय र एक शिक्षालयमा गरी 9वटा डिप्लोमा इन एग्रिकल्चर शैक्षिक कार्यक्रम सञ्चालनमा छ। उपल्लो तमघास माविका शिक्षक विजय मरासिनीले हालसम्म कुनै पनि विद्यार्थी भर्ना नभएको जानकारी दिनुभयो। यो विषयमा 40 जनाको कोटा हुने र कक्षा 9बाट सुरु हुने भए पनि अहिले 9मा कुनै पनि विद्यार्थी भर्ना नभएको उहाँले बताउनुभयो। त्यस्तै हिमालय मावि हस्तीचोरमा पनि विद्यार्थी पाउन निकै गाह्रो भएको विद्यालयले बताएको छ। अहिलेसम्म जम्मा 6 जना विद्यार्थी मात्र भर्ना भएका छन्। जिल्लाको चन्द्रकोट गाउँपालिका शान्तिपुरमा रहेको उदय माविमा पनि विद्यार्थी कम छन्। अहिलेसम्म जम्मा 12 जना विद्यार्थी भर्ना भएका छन्। जिल्लाको मुसिकोट नगरपालिकामा रहेको दुर्गा भवन माविमा र जिल्लाको धुरकोट गाउँपालिकामा रहेको पञ्चायन माविमा पनि कृषि पढ्न जम्मा 19 जना विद्यार्थी भर्ना भएका छन्। त्यस्तै जिल्लाको मदानी गाउँपालिकामा रहेको पृथ्वी मावि, मालिका गाउँपालिकामा रहेको मालिका मावि र रुरु क्षेत्रमा रहेको जनबोध माविमा विद्यार्थी संख्या माग कोटा अनुसार नभए पनि सन्तोषजनक रहेको छ। पृथ्वी माविमा 28 जना, जनबोध माविमा 33 जना र मालिका माविमा 34 जना कक्षा 9मा भर्ना भएका छन्। गुल्मीका 12वटा स्थानीय तहमा गरी 8वटा सामुदायिक विद्यालय र एउटा शिक्षालयमा कृषि विज्ञानको पढाइ हुने भए पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घले विद्यार्थीलाई पढ्नका लागि कुनै पनि क्षेत्रमा आकर्षण थप्न नसकेको विद्यालयका प्रधानाध्यापकहरूको गुनासो रहेको छ। गाउँ गाउँमा प्राविधिक शिक्षा सञ्चालन भए पनि विद्यार्थीको आकर्षण नबढ्नु अत्यन्तै दुःखद विषय हो। प्राविधिक शिक्षा पढेको व्यक्ति खाली बस्न नपर्ने भए पनि एकातिर विद्यार्थी र अभिभावकको ध्यान त्यता पुग्न नसक्नु र अर्कोतिर सम्बन्धित विद्यालयले विद्यार्थी र अभिभावकलाई प्राविधिक शिक्षाको महत्त्वबारे पर्याप्त जानकारी दिन नसक्नुले विद्यार्थीको संख्यामा दिनानुदिन कमी आइरहेको शैक्षिक सरकारवालाहरूको भनाइ छ।
गुल्मीको रुरुक्षेत्र गाउँपालिका र छत्रकोट गाउँपालिकालाई जोड्ने मितेरी पुलको उद्घाटन गरिएको छ।
बुधबार रुरुक्षेत्र गाउँपालिका अध्यक्ष यदु ग्यावालीले एक कार्यक्रम बीच पुलको उद्घाटन गर्नुभएको हो। पुल उद्घाटन गर्दै अध्यक्ष ग्यावालीले पुलले दुई स्थानीय तहको भूगोललाई जोडेर सुविधा दिनुका साथै हाम्रो मनलाई पनि जोडेर थप आत्मीयता बढाएको बताउनुभयो। पुल निर्माणमा रुरुक्षेत्र गाउँपालिका र छत्रकोट गाउँपालिकाको सम्मान 6,25,000 6,25,000 गरी 12,50,000 लगानी रहेको छ भने 1,75,349 रुपैयाँ बराबरको श्रमदान स्थानीयले गरेका थिए। गोमा निर्माण सेवा कम्पनीले 1.5 महिनामा उक्त पक्की पुलको निर्माण काम सम्पन्न गरेको निर्माण व्यवसायी भेषराज गौतमले बताउनुभयो। 5.5 मिटर लम्बाइ र 4 मिटर चौडाइ रहेको यस पुलले रुरुक्षेत्र गाउँपालिकाको वडा नम्बर 5 बमगा र छत्रकोट गाउँपालिकाको वडा नम्बर 1 हुगालाई प्रत्यक्ष जोडेको छ।
पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मात्र नेपालमा थप 444 जनामा कोरोना पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,954 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 444 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1,956 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 211 जना र 2,958 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 233 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,46,505 पुगेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितहरूको संख्या 4,000 नागेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 4,199 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,998 जना रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 307 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,80,245 पुगेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग।
अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ।
जल तथा मौसम विज्ञ विभागका अनुसार देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र मध्य प्रदेशका 1-2 स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। रातको समयमा पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा भई प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको जिल्ला स्तरीय छनौट प्रतियोगिताका लागि गुल्मीमा 500 भन्दा बढी खेलाडीले नाम दर्ता गराएका छन्।
जिल्ला स्तरीय छनौट प्रतियोगिताका लागि यहाँ विभिन्न खेलका 546 जना खेलाडीले नाम दर्ता गराएको जिल्ला खेलकुद विकास समिति गुल्मीका कार्यालय प्रमुख दिल्ली विश्वकर्माले जानकारी दिनुभयो, जसमा महिला 143 र पुरुष 403 जना छन्। कार्यालय प्रमुख विश्वकर्माका अनुसार फुटबल खेलमा महिला 26, पुरुष 52, भलिबल खेलमा महिला 26, पुरुष 78, क्रिकेट खेलमा पुरुष 56, एथलेटिक्स खेलमा महिला 12, पुरुष 49, ब्याडमिन्टन खेलमा महिला 7, पुरुष 22, बक्सिङ खेलमा पुरुष 10, कराते खेलमा महिला 13, पुरुष 22, लन टेनिस महिला 1, पुरुष 1 जनाले दर्ता गरेका छन्। त्यस्तै WTF taekwondo खेलमा महिला 20, पुरुष 23, ITF taekwondo महिला 14, पुरुष 22, बास्केटबल खेलमा पुरुष 8, बुद्धिचाल खेलमा पुरुष 3, कबड्डी महिला 11, पुरुष 30, खोखो महिला 15, पुरुष 15, सुटिङ खेलमा पुरुष 2, शारीरिक सुगठन खेलमा पुरुष 2, टेबल टेनिस पुरुष 6, रग्बी पुरुष 2 जनाले दर्ता गरेका छन्। गण्डकी प्रदेशको पोखरामा आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा जिल्लाबाट खेलाडीहरू सहभागी गराउने उद्देश्यले जिल्ला स्तरीय छनौट प्रतियोगितालाई प्रभावकारी बनाउन पालिका स्तरमा समेत पुगिएको जिल्ला खेलकुद विकास समिति गुल्मीका उपाध्यक्ष नारायण जीसीले जानकारी दिनुभयो। जिल्ला स्तरीय छनौट प्रतियोगिता तयारीका लागि अनुमानित खर्च विवरण सहितको प्रस्तावना पालिकामा पेश गरिएको हो। जिल्ला स्तरीय छनौट प्रतियोगितामा सहभागी भई छनौट भएका खेलाडीहरूलाई समयानुकूल बन्द प्रशिक्षणको व्यवस्था मिलाउने बताइएको छ। जिल्ला स्तरीय छनौट प्रतियोगिता यही भदौ 11 गतेदेखि 17 गतेसम्म तमघासमा हुने जिल्ला खेलकुद विकास समिति गुल्मीका अध्यक्ष गिरिप्रसाद महाकिमले जानकारी दिनुभयो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। एमाले रेसुङ्गा नगर कमिटिद्वारा रेसुङ्गा क्याम्पस सञ्चालक समितिको राजीनामा माग, स्थानीय सरकारले कुनै चासो नदिएको आरोप। कृषि प्राविधिक शिक्षामा घट्यो आकर्षण, गुल्मीमा कृषि पढ्ने विद्यार्थी पाउनै मुस्किल। पछिल्लो 24 घण्टामा नेपालमा एकै दिन 444 जनामा कोरोना पुष्टि, संक्रमित 3 जनाको मृत्यु। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गुल्मीमा तीव्र, जिल्ला स्तरीय छनौटमा 546 खेलाडीको नाम दर्ता। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।